नमस्कार, सूचना, शिक्षा र मनोरञ्जन एकैसाथ नवलपुर एफएम 104.7 मेगाहर्जको बिल्कुलै फरक अनि पृथक कार्यक्रम करियर काउन्सिलिङको यो नवीनतम श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। कार्यक्रम करियर काउन्सिलिङ तपाईँ नवलपुर एफएम 104.7 मेगाहर्ज, त्यसै गरी इन्टरनेट अनलाइन www.nawalpurfm.com.np login गरेर, त्यसै गरी नवलपुर एफएमको आधिकारिक फेसबुक पेजबाट प्रत्यक्ष लाइभ मार्फत संसारको जुनसुकै कुनाबाट पनि हामीलाई एकैसाथ हेर्दै र सुन्दै हुनुहुन्छ। विशेष गरी एसईई दिएर बसेका विद्यार्थी भाइ बहिनीहरूले कस्तो कलेज रोज्ने र उनीहरूले पढ्ने विषयको छनौट कुन आधारलाई लिएर गर्ने लगायतका जिज्ञासा मेट्नका लागि हामी करियर काउन्सिलिङ तपाईँमाझ शनिबार, मङ्गलबार र बिहिबार गरेर तीनवटा एपिसोडमा लिएर आउने गर्दछौँ। आजको बसाइमा हामी तपाईँमाझ विशेष गरी एकाउन्ट सब्जेक्ट र सँगसँगै नेपालको शिक्षा प्रणाली र एजुकेसन सब्जेक्टको बारेमा कुराकानी गर्नेछु। आज हामीसँग दुईजना पाहुनाहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नवलपुर बहुमुखी क्याम्पसका सहायक क्याम्पस प्रमुख रामचन्द्र दाहाल, त्यसै गरी नवलपुर आवासीय मावि चोरमाराका एकाउन्ट विषयका शिक्षक बिष्णु पौडेल। दुवैजनालाई हामी कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा र तपाईँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
म सुरु गर्छु नवलपुर बहुमुखी क्याम्पस सहायक क्याम्पस प्रमुख रामचन्द्र दाहालबाट। वास्तवमा नेपालको शिक्षा प्रणाली चाहिँ कस्तो छ?
सर्वप्रथम त यस नवलपुर एफएमले म रामचन्द्र दाहाल नवलपुर बहुमुखी क्याम्पसको सहायक क्याम्पस प्रमुखलाई यहाँ बोलाएर आफ्ना कुराहरू राख्न दिएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। र नेपालको शिक्षा प्रणाली विगतदेखि नै शिक्षकले पढाउने र विद्यार्थीहरूले पढ्ने रूपमा रहँदै आएको छ। यस विषयमा मैले 2048 सालबाट शिक्षा क्षेत्र प्रवेश गरेँ र अहिले पनि शिक्षा दिइ नै रहेको छु। र यस क्रममा शिक्षासँग सम्बन्धित र जनसङ्ख्यासँग सम्बन्धित विषयहरू मैले विद्यार्थीलाई अध्यापन गराउँदै आइरहेको छु। र सर्वप्रथम अहिले भर्खरै केही भाइ बहिनीहरूले एसईई इक्जाम दिएर बस्नुभएको छ र भविष्यमा के कस्ता कार्यक्रममा सहभागी हुने भनेर कौतूहलता पनि भएको छ। म सम्पूर्ण भाइ बहिनीहरूलाई सफलताको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु र सँगसँगै जुन विषय अध्ययन गर्दाखेरि आफू रमाउन सकिन्छ र त्यो विषय चोइस गर्न पनि म विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्दछु।
बिष्णुजी हुनुहुन्छ हाम्रो छेउमा, एउटा एकाउन्टको शिक्षक पनि हुनुहुन्छ। तपाईँले चाहिँ एकाउन्टलाई जुन एकाउन्ट पढाउँछ नेपालमा, यो शिक्षा प्रणाली जुन रहेको छ म्यानेजमेन्टतर्फ, यो चाहिँ के कस्तो रहेको छ, कसरी बुझ्नु भएको छ?
सर्वप्रथम त मैले यस नवलपुर एफएमलाई करियर काउन्सिलिङ यो राम्रो कार्यक्रम अहिले एसईई दिएर +2 दिएर बसेका भाइ बहिनीहरू वास्तवमा अहिले अन्यलमा रहेको परिस्थितिमा एउटा गाइडलाइन्स गर्ने कार्यक्रम ल्याएको छ र यस कार्यक्रममा मलाई अतिथि बोलाएर म्यानेजमेन्टको विषयमा, विशेष त एकाउन्टको विषयमा केही दुई चार शब्द राख्ने अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। वास्तवमा एकाउन्टको बारेमा भन्नुपर्दा म्यानेजमेन्ट आफैमा एउटा सब्जेक्ट होइन भन्छु मैले चाहिँ, मेरो बुझाइ। हुन त मान्छेको व्यक्तिगत बुझाइ फरक फरक हुनसक्छ। म्यानेजमेन्ट एउटा सब्जेक्ट मात्रै नभएर त्यो विभिन्न फिल्ड, विभिन्न सेक्टर, जस्तै साइन्सै किन नहोस्, ह्युमेनिटिज किन नहोस्, एजुकेसन, सबैलाई व्यवस्थित तरिकाले बनाउने, त्यो सबैलाई एउटा कला आर्टको रूपमा, साइन्सको रूपमा बुझ्छु मैले चाहिँ म्यानेजमेन्ट भनेको। यसको एउटा महत्त्वपूर्ण सब्जेक्ट को रूपमा चाहिँ अकाउन्ट रहेको हुन्छ, जसलाई चाहिँ स्टुडेन्टले अलि बोझिलो सब्जेक्टको रूपमा पनि लिन्छन्, किनकि यहाँ न्युमेरिकल पोर्सन अलि बढी हुने भएकोले। नेपालको सन्दर्भमा कुरा गर्दा चाहिँ म्यानेजमेन्टको विद्यार्थीलाई अहिले हेर्दाखेरि अरूभन्दा म्यानेजमेन्टमा विद्यार्थीको फ्लो अलि बढी हो कि भन्ने त्यस्तो अहिले सरसर्ती हेर्दा त्यो देखिन्छ। वास्तवमा हाम्रो समाजमा एक खालको के कस्तो खालको बुझाइ छ त भन्दा ए प्लस ल्याउने, ए ल्याउनेले त साइन्सै पढ्नुपर्छ, त्यस पछाडि बी प्लसको वरिपरिमा रहने विद्यार्थी भाइ बहिनीहरूले चाहिँ म्यानेजमेन्टै पढ्नुपर्छ, अनि त्यस पछाडि ह्युमेनिटिज अनि एजुकेसन भन्ने जुन उनीहरूले आफ्नो तरिकाले श्रेणीकरण गरेका छन्, त्यो चाहिँ मेरो विचारमा त्यो सही हो जस्तो चाहिँ लाग्दैन। जुन सब्जेक्टमा रमाउन सक्छ, जुन सब्जेक्टमा उसले सफलता समाउन सक्छ, वास्तवमा उसले पढ्ने त्यही नै हो भन्ने मेरो बुझाइ छ सर। अब
जुन अब म्यानेजमेन्ट पढाइ हुने गर्छ, यो एउटा प्र्याक्टिकली चाहिँ जरुरी छ भन्ने बुझ्नुहुन्छ तपाईँ?
एकदम म्यानेजमेन्ट प्र्याक्टिकल्ली जरुरी के माने पनि छ त भन्दा हाम्रो दैनिक जीवन नै किन नहोस्, ल हामी कुनै सङ्घ संस्थामा आबद्ध हुने एउटा पाटो रह्यो, हामीले हाम्रो दैनिक जीवनलाई पनि व्यवस्थित बनाउनको निमित्त, हामी दैनिक जीवनमा पनि सफल हुनको निमित्त आफ्नो आय व्ययको राम्रो तरिकाले हामीले त हिसाब राख्न त पर्ने हुन्छ, किनकि त्यसकै आधारमा हामी अगाडि बढ्ने हो। अब मैले यो महिनाका मेरा खर्चहरू आम्दानीहरूलाई कसरी मैले म्यानेज गर्न सक्छु, कसरी बचत गरेर म समृद्धिको बाटोतर्फ लाग्न सक्छु भन्ने कुरालाई त वास्तवमा यसैले नै गाइडलाइन्स गर्ने हो।
विद्यार्थीलाई मात्र नभएर अरूलाई पनि जरुरी छ।
हो एकदम विद्यार्थीलाई मात्रै नभएर विशेष त अहिलेको विद्यार्थी नै पछि गएर अभिभावक बन्ने हो, समाजको एउटा सक्षम नागरिक बन्ने हो। त्यही कारणले गर्दा सबै सब्जेक्ट आफैमा महत्त्वपूर्ण छ। त्यसमा पनि म्यानेजमेन्टलाई चाहिँ मैले सब्जेक्ट मात्रै भन्न रुचाइनँ, मैले अघि नै भनिसकेँ। वास्तवमा म्यानेजमेन्ट भनेको सबैलाई व्यवस्थित गर्ने, आफ्नै जीवन व्यवस्थित गर्ने कुरादेखि लिएर हिसाब किताब मात्रै नभएर अरू कुरालाई पनि व्यवस्थित तरिकाले बुझाउने भन्ने बुझिन्छ त्यो शब्द आफैले नै।
हामीसँग दुईजना गेस्ट हुनुहुन्छ, तपाईँका पनि केही प्रश्न छन् भने तपाईँले नवलपुर एफएम 104.7 मेगाहर्जबाट प्रत्यक्ष रूपमा हामीलाई हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। विशेष गरी म्यानेजमेन्टसँग पनि हामी रहेर कुराकानी गर्छौँ, सँगसँगै एजुकेसन र नेपालको शिक्षा प्रणाली लगायतका विषयमा पनि हामी कुराकानी गर्ने गर्छौँ। अब म रामचन्द्रजीतर्फ जान चाहन्छु। अहिलेको विद्यार्थीहरूमा अन्यलता बढिरहेको छ र यो अब यही नवलपरासीको क्षेत्रमा हेर्ने हो भने नेपालमा शिक्षाको लागि उर्वर भूमि नवलपुर क्षेत्र पनि हो। काठमाडौँ पछि हेर्ने भने पब्लिक कलेजहरूमा निहाल्दै गर्दाखेरि सबभन्दा धेरै नवलपुर क्षेत्रमा चाहिँ धेरै पब्लिक कलेजहरू छन्। तर पब्लिक कलेजहरूमा विद्यार्थीको चाप जुन तरिकाले बढ्नुपर्ने हो त्यो तरिकाले नबढेर घट्दै गइरहेको अवस्था छ। यो हुनुको कारण चाहिँ के हो?
पब्लिक कलेजहरूमा मात्रै नभएर प्राइभेट कलेजहरूमा पनि अहिले विद्यार्थीको सङ्ख्या केही घटिरहेको छ र विगत केही वर्षदेखिको अध्ययन गर्दाखेरि जनसङ्ख्या शिक्षाको अध्ययन नेपाल सरकारले अनिवार्य गरिसकेपछि नागरिकहरूमा केही चेतनाको स्तर वृद्धि भयो र जनसङ्ख्या कसरी व्यवस्थित गर्न सकिन्छ भनेर विभिन्न तरिकाबाट जान्नुभयो। शिक्षाबाट मात्र नभइकन जुन सञ्चारका माध्यमहरूले पनि यसको बारेमा प्रचार प्रसार गरिसकेपछि यसको उपयोगितामा जानेपछि केही मानिसको चेतनाको स्तर बढ्यो र जनसङ्ख्यामा केही नियन्त्रण आयो र जनसङ्ख्यामा नियन्त्रण आउने बित्तिकै केही विद्यार्थीको सङ्ख्या अटोमेटिक घट्यो एकातर्फ भने। अर्कोतर्फ के रह्यो त भन्दाखेरि अघि म्यानेजमेन्टको सरले पनि कुरा गर्नुभयो, जीवनलाई कसरी समृद्ध बनाउने, सुखी सम्पन्नशाली बनाउने र त्यसको निमित्त केही पैसाको आवश्यकता पर्ने भएको भएर आखिर अध्ययन गरिसकेपछि नै अन्तिममा पैसा नै हो भनिसकेपछि सुरुबाट नै किन कमाउन सुरु नगर्ने त, आखिर पढेपछि पनि अन्ततोगत्वा पैसामै पुगिन्छ भनेर पनि केही अहिले चाहिँ वैदेशिक रोजगारीमा जाने सङ्ख्या थोरै बढेको हो कि जसको कारणले पनि केही विद्यार्थीको सङ्ख्या घटिरहेको छ।
अब यही कुरा विष्णुजीसँग पनि म जोड्न चाहन्छु। प्राइभेट कलेजमा विद्यार्थीको फ्लो बढ्दै जानु पछाडि के कारण छन्?
वास्तवमा अब प्राइभेट भन्ने बित्तिकै हामीले धेरै थोरै दोष अब हामीले राज्यलाई नै दिन्छौँ, राज्यलाई नै दिनुपर्ने पनि हुन्छ, किनकि राज्यले त्यो खालको नीति बनाउन नसकेको हजुर हामीले बुझेकै कुरा हो। राज्यले विद्यार्थीहरूलाई आकर्षित गर्ने खालको नीति बनाउन सकेन, ऊ अपडेटेड हुन चाहेन, ऊ अपडेटेड हुन नसकेकै अवस्था हो। र सँगसँगै वास्तवमा ऊ कुनै एउटा विद्यार्थी पढेर उसले आफूसित शैक्षिक सर्टिफिकेट, ऊ मास्टर्स पासको सर्टिफिकेट लिएर ऊ पासपोर्ट बनाउन कोरियाको इपिएसको लाइन भर्न बाध्य हुन्छ, ऊ जापानिज ल्याङ्ग्वेज पढ्न बाध्य हुन्छ भने त्यो खालको शिक्षा नीति, त्यसलाई रोक्ने, त्यसलाई बन्देज गर्ने खालको शिक्षा नीति वास्तवमा भन्नुपर्दा अझै व्यवहारिक प्रयोगात्मक शिक्षा नीति चाहिँ हाम्रो देशमा नभएकै कारणले गर्दा विद्यार्थीको यो हाम्रो अहिलेको हाम्रो यो मैले त ट्रेडिसनलै भन्न चाहेँ, यो हाम्रो शिक्षाप्रतिको त्यो चाम चाहिँ नभएकै भन्ने मेरो बुझाइ छ।
यही कुरामा रामचन्द्रजी, तपाईँ त विगत लामो वर्षदेखि अध्यापन क्षेत्रमा बिताइरहनु भएको छ। हिजोको अवस्था र अहिलेको अवस्था आउँदा शिक्षा प्रणालीमा परिवर्तन नभएकै हो। यो जुन तरिकाले विद्यार्थीले अहिले प्र्याक्टिकली आउनु पर्थ्यो या विदेशहरूमा जुन युनिभर्सिटीहरूमा पढाइ हुन्छ त्यो तरिकाले नेपालले पनि फलो गर्नु पर्थ्यो, तर नेपालले चाहिँ त्यो खालको कुरालाई अवलम्बन गर्न नसकेकै हो।
पक्कै हो, जुन अनुपातमा शिक्षामा परिवर्तन हुनुपर्थ्यो त्यो रूपमा परिवर्तन हुन सकेन एकातर्फ। अर्कोतर्फ हाम्रो शैक्षिक धरातल सामाजिक धरातल, आर्थिक धरातल के छ त्यो नबुझिकन सरकारले सैद्धान्तिक रूपबाट केही माथिल्लो विकसित राष्ट्रहरूको शिक्षा पद्धतिलाई अवलम्बन गर्ने प्रयास गर्ने र त्यो पद्धति यहाँको स्थानीय तहमा लागू हुन नसक्ने, एकातिर त्यो विवाद देखिरहेको छ भने हैन, अर्कोतर्फ राज्यले शिक्षा शैक्षिक संस्थालाई जुन अनुपातमा व्यवस्थित गरेर लैजानु पर्ने हो त्यो क्रममा चाहिँ केही ध्यान कम पुगिरहेको जस्तो मैले पनि महसुस गरिरहेको छु।
केही फरक पाउनु भएको छ कि छैन हिजोको पढाउने सिस्टम र आजकोमा?
अब विभिन्न किसिमका प्रविधिहरूको उपयोग गरेर पढाउने भन्ने कुरा भएको छ हैन। विद्यालयमा पनि इन्टरनेटको सुविधा सहितका विद्यालयहरू गर्ने, ई लाइब्रेरीको व्यवस्था गर्ने भनेर राज्यले केही क्षेत्रमा लगानी गरे तापनि जुन पर्याप्त चाहिँ छैन हैन, जसको कारणले जुन अनुपातमा शिक्षामा परिवर्तन हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन। अहिले पनि शिक्षकहरूले चक र डस्टरको भरमा बिना शैक्षिक सामग्री,
शैक्षिक सामग्री चक्लेट डस्टर नै छ आज पनि।
मुख्य शैक्षिक सामग्रीको रूपमा त्यही नै प्रयोग भइरहेको अहिले पनि देखिन्छ र केही ठाउँमा परिवर्तन हुन खोजिरहे तापनि पर्याप्त चाहिँ छैन भन्ने जस्तो लाग्छ मलाई।
हामी यति बेला नवलपुर एफएम 104.7 मेगाहर्जको करियर काउन्सिलिङ प्रोग्राममा रहेका छौँ। दुईजना अतिथिसँग हामी कुराकानी गरिरहेका छौँ। विशेष गरी एजुकेसन र म्यानेजमेन्टको फिल्डमा जान चाहने विद्यार्थीले के कस्ता कुराहरू चाहिँ ख्याल गर्नुपर्छ भनेर एससीको विद्यार्थीहरूलाई हामी चाहिँ गाइडलाइन पनि हामी दिइरहेका छौँ। विष्णुजीसँग म जान चाहन्छु, उहाँ आफू पनि एउटा एकाउन्ट टिचर हुनुहुन्छ। म्यानेजमेन्ट सेक्टरमा हामी कुराकानी गरिरहेका छौँ। वास्तवमा म्यानेजमेन्ट तपाईँले भन्नुभयो ए प्लस ल्याएको विद्यार्थी पनि पढ्ने हो, ए ल्याएको विद्यार्थीले पढ्ने हो, जसले चाहिँ म्यानेज गर्न सक्छ आफूलाई र म्यानेज गर्न चाहन्छ उसले म्यानेजमेन्ट पढ्ने भन्नुभयो। यसको पछि गइसकेपछि स्कोप चाहिँ के कस्तो छ?
वास्तवमा म्यानेजमेन्टको स्कोपको सन्दर्भमा कुरा गर्नुपर्दा प्लस टूसम्म चाहिँ हामी म्यानेजमेन्टको विद्यार्थीले पढ्ने सब्जेक्टहरू मुख्यतया त्यही एकाउन्ट मुख्य भइहाल्यो, English, Nepali, economics, finance, business study लगायतका यी सब्जेक्टहरू, कम्प्युटर पनि छ, लगायतका यी सब्जेक्टहरू पढ्ने हो। अब पछि प्लस टू पछिका कुरा चाहिँ अब हामीसँग मुख्य रूपमा म्यानेजमेन्टमा हाम्रो वरिपरि हाम्रो लोकालिटीमा अझ विशेष त अलि बढी प्रचलित भनौँ न, हुन त विभिन्न नयाँ कार्यक्रमहरू ल्याएको त छ, आएको त छ, तर विशेष त बिबिएस, बिबिए र अलि ओजिलो, अलि बोजिलो, अलि खर्चिलो मानेको सिए नै हो। अब मुख्य रूपमा अब हाम्रो स्कोपको सन्दर्भमा कुरा गर्दा त म्यानेजमेन्ट त्यो नामबाटै अब पछि हामी म्यानेजर बन्ने हो भन्ने कुरा त क्लियर गरिसक्यो। अब म्यानेजरभित्र त अब कुनै पनि एउटा ठुल्ठुला अर्गनाइजेसनहरूमा, ठुल्ठुला कम्पनीहरूमा विभिन्न डिपार्टमेन्टहरू रहन्छन्, त्यो कुनै एउटा डिपार्टमेन्ट हेड बनेर काम गर्ने कुरा एउटा पाटो रह्यो। अझ अर्को कुरा आफैले एउटा उद्यमशील भनेर आफैले फर्म चलाउने, आफैले कम्पनी चलाउने ती बाटो पनि रह्यो। विशेष त अझै अर्को कुरा होइन, म त्यति धेरै रिस्कमा रमाउन चाहन्न भन्नेहरूको लागि त अब हजुर हाम्रै यही काउसतीमा सदरमुकाम बने पश्चात 8-10 वटा ब्याङ्कहरू यहीँ आइसकेका छन्। यसले सरसर्ती खोज्ने मेन पावर भनेको त्यही हामी म्यानेजमेन्टकै मेन पावरलाई नै हो। त्यही भएर वास्तवमा म्यानेजमेन्टको स्कोप अहिले राम्रो छ, धेरै राम्रो छ भन्न चाहन्छु म, किनकि सम्भवतः विद्यार्थीको फ्लो हेर्ने हो भने पनि अहिले यासीदेखिको विद्यार्थीहरूमध्ये करिब करिब 50% म्यानेजमेन्ट हो, बचेको 50% चाहिँ साइन्स, एजुकेसन, ह्युमेनिटिज हो। अहिले त्यसरी अगाडि बढेको छ। त्यसमा पनि विद्यार्थीको बुझाइ अघि नै मैले भनिसकेँ, अलि जान्ने विद्यार्थीले मैले म्यानेजमेन्ट पढ्दा साथीहरूले के भन्ने हुन्, समाजले नस्वीकारला, घरकाले पढ्न दिँदैनन् कि, साथीहरूले अर्को नजरले हेर्छन् कि भन्ने कुरा रह्यो। अब हुन त प्रत्येक सब्जेक्टको आफ्नो छुट्टै गरिमा रहेको हुन्छ। अब स्कोपको सन्दर्भमा कुरा गर्दा त यही नै हो। अहिले वर्तमान परिप्रेक्ष्यमा राम्रो सम्भावना बोकेको एउटा अङ्गको रूपमा रहेको छ म्यानेजमेन्ट।
यही कुरालाई मैले जोड्न चाहन्छु रामचन्द्रजीसँग। अब अभिभावकजीले विद्यार्थीलाई यही विषय पढ भनेर फोर्स गर्न जरुरी कतिको छ अबको समयमा?
अभिभावकले विद्यार्थीलाई यही कुरा पढ, यही विषय पढ भन्नुभन्दा पनि विद्यार्थीको रुचि कुन विषयमा छ त्यो कुरा अभिभावकले बुझ्न पर्ने जरुरी छ। हाम्रो प्रचलनमा ए प्लस ल्याउनेले, ए ल्याउनेले डक्टर पढ्ने, इन्जिनियर पढ्ने, पाइलट पढ्ने हैन, र यो भन्नुभन्दा पनि विद्यार्थीको उसको आफ्नो रुचि कुन शीर्षकमा छ, कुन विषयमा छ, ऊ भविष्यमा गएर के बन्न चाहन्छ, यो कुरालाई बुझेर विषय आफैमा सबै महत्त्वपूर्ण छन्, होइन? कहीँ जनसङ्ख्या शिक्षा घटाउने नीतिका साथ पढाइ भएको छ, कहीँ बढाउने नीतिका साथ। अहिले पनि कोरिया, अमेरिका जस्ता देशहरूमा इडिबी मार्फत जनसङ्ख्या बढाउने नीति लिइराखेको छ, होइन? भनेपछि त्यो पनि आवश्यक छ, होइन? आखिरी म्यानेजमेन्टको कुरा गर्दादेखि आखिर जुनसुकै विकासको कुरा गर्नको निम्ति चाहिने भनेको मानवीय स्रोत साधन नै हो। मानवीय स्रोत साधन भएन भने कुनै पनि चिज अगाडि बढ्न सक्दैन र त्यो मानवीय स्रोतले उपयोग गर्ने चिजहरूसँगै कुन विषयको अध्ययन गराउँदाखेरि भविष्यमा एकातर्फ समाजको विकास हुने, अर्कोतर्फ व्यक्तिगत रुचिका चाहनाहरूको पनि अगाडि बढ्ने, यो दुवैको बिचमा तालमेल मिलाएर उसको रुचि के छ भन्ने विषयलाई पनि बुझेर फोकसिङ गर्दाखेरि अलि जानकारी दिन्छु।
यही कुरालाई म जोड्न चाहन्छु है। हजुर चाहिँ एउटा नवलपुर बहुमुखी क्याम्पसको सहायक क्याम्पस प्रमुख पनि हुनुहुन्छ, यो नाताले म तपाईँलाई सोधिरहेको छु। एउटा विद्यार्थीको रुचि के हुन्छ त्यो रुचि अनुसार पढ्नुपर्छ त हामी भनिन्छ, तर उसको रुचि उसको कुनै कुरामा प्यासन हुनसक्छ, मानौ ऊ सिङ्गिङमा प्यासन हुनसक्छ, डान्सिङमा हुनसक्छ, लगायत यस्तै कुनै आर्टमा एउटा क्रिएटिभ कुरामा ऊ प्यासन हुनसक्छ। अहिलेको कलेजहरूले उसले चाहेको अनुसार रुचि अनुसार उसको त्यो रुचि हुनसक्छ नि त, साइन्स म्यानेजमेन्ट मात्रै नभएर त्यो पनि रुचि हुनसक्छ। हो, अहिलेको कलेजहरूमा त्यो कुरा विद्यार्थीले पाउँछ कि पाउँदैन यहाँ सीबाट गइसकेपछि?
यो सबै कलेजहरूमा त्यो पाउने वातावरण छैन। यही कुरा नै राज्यले कलेजहरू खोल्ने न्युमा, +2 खोल्ने न्युमा चाहिँ के छ भन्दा सामान्य म्यानेजमेन्ट र एजुकेसन क्लासहरू सजिलो हुने भएर स्वीकृति दिने र राज्यले एउटा निश्चित क्षेत्रमा यो क्षेत्रमा यो विषय अध्यापन गर्ने कलेज खोलिसकेको छ, त्यस कारणले त्यही विषयसँग सम्बन्धित नभएर अन्य विषयका कलेजहरू खोल्ने तर्फ चाहिँ प्रक्रिया अगाडि बढाउने र स्वीकृति पनि दिने राज्यले त्यो पोलिसी बनाउनु पर्थ्यो, त्यो चाहिँ हुन सकिरहेको छैन। र जस कारणले विद्यार्थीहरूले सजिलै आफूले मनमा चाहेको विषय अध्ययन गर्नुपर्ने वातावरण छैन। अनि त्यो नभइसकेपछि अनि वरिपरिको सेरोफेरोमा जुन चलन चल्तीमा बढी छ त्यही नै अध्ययन गर्ने बाध्यता त रहिरहेको छ, छैन सर।
अल्टरनेटमा चाहिँ गयो विद्यार्थी, एउटा विषयको एउटा सब्जेक्टको अल्टरनेटमा चाहिँ अर्को गयो। तर वास्तवमा नेपालमा हेर्ने हो भने त रुचिकै विषय पढ्नुपर्छ, पढ्न दिनुपर्छ भन्दै गर्दा पढाउने कलेज पनि त नभएको अवस्था छ नि।
हजुर, एकदम हजुर हजुर, अब स्वीकार्छु होइन। अब कसैले ललित कला सिक्न चाह्यो भने हाम्रो जिल्लाभरि नै पाइँदैन, काठमाडौँ जानुपर्छ। अब काठमाडौँ जो सदरमुकाम भयो होइन, सबै खर्चको व्यवस्थापन पनि गाह्रो रहेको छ त होइन। अब त्यस कारणले विद्यार्थीहरूलाई म के सुझाव दिन चाहन्छु भने आफूसँग नभएको चिजलाई भन्दा भएको चिजलाई नै कसरी प्रयोग गर्ने होइन। हामी क्या भनिन्छ, असफल मान्छेहरूले यो चिज छैन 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 भनिरहन्छन्, तर सफल हुने मान्छेहरूले चाहिँ छैन होइन, त्यसलाई फरक तरिकाले हेर्छन्। र म विद्यार्थीहरूलाई पनि नभएको चिज खोजेर होइन, भएको चिजबाट अधिकतम सदुपयोग गरेर जीवनलाई प्रतिफलतर्फ लैजानको निमित्त म विद्यार्थीहरूलाई पनि सुझाव दिन चाहन्छु।
हुन्छ, विष्णुजीसँग हामी जोडिन्छौँ। अब विद्यार्थीले कलेजमा गएर पढिरहेको छ, तपाईँले पनि लामो समयदेखि अध्यापन गराइरहनु भएको छ। एउटा कलेजमा पढ्ने कुरा र घरमा आएर उसले देखाउने उसको व्यवहार, यो कुरामा धेरै कुरा फरक पाइएको छ। अबको अवस्थामा व्यावहारिक ज्ञान कतिको जरुरी छ?
वास्तवमा व्यावहारिक ज्ञानको आवश्यकता अबको अवस्थामा भन्दा पनि यो सुरुदेखि नै हुनुपर्ने हो भन्ने मेरो बुझाइ हो। किनकि हामीलाई सानोमा नेपाली शिक्षकले पढाउनुहुन्थ्यो, माता भगवान हुन्, माताले भनेको मान्नुपर्छ, साथीभाइहरूसँग मित्रवत व्यवहार गर्नुपर्छ, सहयोगी बन्नुपर्छ, झैझगडा गर्नु हुँदैन, अनुशासित बन्नुपर्छ भन्ने। त्यही विद्यार्थी घर आउन पाएको छैन, उसले घर आउन पाएको छैन, मम्मीसित झगडा गर्नेदेखि लिएर झोला एउटा कुनामा फालेको छ, मोजा एउटा कुनामा, त्यसले त व्यवहारिकता त झल्केन नि त। त्यहाँबाट सुरु भएको। अब अहिलेको प्लस टूकै अब एकाउन्टकै कन्टेक्स्टमा कुरा गर्दा अब प्लस टूमा भएका ती विषयवस्तुहरू वास्तवमा उनीहरूको लेभलको लागि अहिले आवश्यक छ कि छैन त, त्यो कुरा मेजर कुरा हो। जुन अहिले त्यति धेरै आवश्यक देखिएको छैन उनीहरूको व्यक्तिगत जीवन सुधार्नेदेखि लिएर उनी व्यक्तिगत जीवनमा होला उनीहरूले प्लस टूमा राम्रो मार्क्स ल्याएर पछि बिबिएस, बिबिए, सिए पढेर पछि उनीहरूले राम्रो एउटा प्रोफेसनल व्यक्तित्व बन्ला, समाजको एउटा प्रोफेसनल व्यक्तित्व बन्ला। तर अहिलेको शिक्षा विशेष त यो 3 घन्टे परीक्षाले उसको पुरै क्षमता चाहिँ निखार्दैन भन्ने मेरो बुझाइ छ।
यही कुरालाई चाहिँ रामचन्द्रजीले कसरी लिनुहुन्छ? व्यावहारिक ज्ञान आजको आवश्यकता कतिको हो?
एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभएको छ। शिक्षाले सिकाउने के हो त? आखिरी कसलाई शिक्षा भन्ने, केलाई शिक्षा भन्ने त? शिक्षा भनेको आफूले आर्जन गरेको ज्ञानलाई आफ्ना समस्याहरू समाधान गर्नको निमित्त सही तरिकाले प्रयोग गर्न सक्ने हुनु नै शिक्षित हुनु हो, न कि किताबमा के लेखेको छ भन्ने कुरालाई शिक्षा गनिँदैन। किनकि हामीले विद्यार्थीलाई एउटा किताब पढाइराखेका छौँ, अमेरिकामा अर्को किताब पढाइरहेको छ, हामीले कोर्समा पढाएका कुराहरू अमेरिकाको विद्यार्थीले पढिरहेको छैन, होइन? हामीले नेपाली जानिरहेका छौँ, उनीहरूले अङ्ग्रेजी जानिरहेका छन्। त्यसो भन्दैमा हामीले यो किताबमा भएको कुरा नजान्नु, पढ्नु नपढ्नु त होइन नि त, किन उनीहरूले नपढेको त ठहर्दैन। त्यस कारणले वास्तवमा व्यवहारिक ज्ञान नै प्राप्त गर्ने हो। अध्ययन गरिसकेपछि अध्ययन गरेको कुरालाई आफ्नो व्यवहारिक जीवनमा उतारेर कसरी त्यहाँ भएका चिजहरूबाट अधिकतम सदुपयोग लिन सकिन्छ भन्ने सिकाउनु नै वास्तवमा शिक्षा हो।
अझै पनि शिक्षाहरू भनौँ न व्यक्तिगत जीवनमा के व्यवहारिक त एउटा छुट्टै भयो, नैतिकता भन्ने कुरा त फरक भयो, मोरल भ्यालुज भन्ने कुरा त विद्यार्थीले सिक्ने कुरा भयो, एक्सपिरियन्ससँग सिक्दै जाने कुरा पनि भयो। कलेजमा पढेको कुराहरू उसले लागू गर्ने ठाउँ पाइरहेको छैन। हाम्रो जुन थ्योरिटिकली पढाइ हुन्छ कलेजमा, प्र्याक्टिकल्ली चाहिँ उसले आफ्नो व्यवहारमा प्रयोग गर्नका लागि पाइरहेको छैन। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
सीमित व्यावसायिक विषयहरूको कुराकानी गर्दाखेरि चाहिँ उसले प्र्याक्टिकल फिल्ड फेला नपरेको पनि हुनसक्छ, तर आचरणका कुराहरू, नैतिकताका कुराहरू, व्यवहारिकताका कुराहरू त पाइराखेको छ र यो पनि कम प्रयोग गरिरहेको देखिन्छ वास्तवमा, होइन? कृषिसँग सम्बन्धित भन्ने कुरालाई फिल्डमा जानुपर्ने होला, तर एउटा मान्छेले अर्को मान्छेसँग कसरी व्यवहार गर्ने भन्ने कुरा त नपाउने भन्ने कुरा, व्यवहारिक फिल्ड नपाउने भन्ने कुरा त आउँदैन, आउँछ त, होइन? र त्यस कारणले त्यो कुरालाई बुझ्नु जरुरी छ जस्तो लाग्छ मलाई।
अब हामी करियर काउन्सिलिङमा चाहिँ विशेष गरी एसई दिएर बसेका विद्यार्थीहरूलाई फोकस बढी गरिरहेका छौँ। विद्यार्थीहरूमा अन्यलता चिर्ने काम, चिरफार गर्ने काम र उनीहरूमा चाहिँ कुनै पनि विषयप्रति दुविधा छ भने यो हाम्रो कार्यक्रम हेरिसकेपछि त्यो कुरा चाहिँ मेटियोस् भन्ने हाम्रो चाहना रहेको छ। यो 3 महिनाको समय विद्यार्थीहरूले चाहिँ बस्नुपर्छ, यो यत्रो 10 वर्षमा पढेको छु, अब 3 महिना चाहिँ म आनन्दले बस्ने हो भनेर घरमै बसिरहेको या खाली समयलाई चाहिँ सदुपयोग नगरिरहेको अवस्था छ। यो समयलाई चाहिँ कसरी सदुपयोग गर्नुपर्छ?
वास्तवमा यो 10 12 अझै बोर्डिङ स्कुल पढ्नेहरूले त अलि अझै धेरै 13-14 वर्ष भनौँ, अब त्यति धेरै पढिसके पश्चात हो एकछिन थकाइ पनि मार्ने हो, रमाउने पनि हो, थोरै मनोरञ्जन पनि लिने हो। तर त्यो मनोरञ्जनको अवधि 3 महिना बनाउँदाखेरि चाहिँ पछि उसको +2 करियरलाई नै इफेक्ट गर्ने किसिमको हुन्छ। किनकि हाम्रो राज्यले बनाएको शिक्षा नीति 11 12को र 10को पाठ्यक्रम हेर्ने हो भने करिब करिब त्यो जमिन आसमानकै फरक भन्न म रुचाउँछु। किनकि हामीले पढेको 7 कक्षाको 8मा मिल्छ, 9को 10मा मिल्छ, तर 10को चाहिँ 11मा 12मा नमिल्ने खालको त्यो किसिमको पाठ्यक्रम भएको हुनाले कम्तीमा त्यहीसँग अहिले फेमिलियर भएर पो अगाडि बढ्ने हो कि त्यो समयलाई चाहिँ त्यसरी युटिलाइज गर्ने। अझ विशेष त अरू विभिन्न टेक्निकल फिल्डका कुराहरू, अब टेक्निकल लाइनका कुराहरूमा जाने हो भने त त्यो त झन् नवीन भयो। अब आफ्नो आफूले पहिल्यै पढेका ती हाम्रो शिक्षा नीति अन्तर्गत रहेका हाम्रा ती सब्जेक्टहरू हामीले पढेका ती English, math, science, social, account, health, population लगायतका सब्जेक्टहरू त हाम्रो लागि नयाँ पुरानै रह्यो। त्यसमा पनि विषयवस्तुमा फरक छ। सँगसँगै अझै नयाँ सब्जेक्ट जस्तै हामी पछि नर्सिङतिर जाने हो, फार्मेसीतिर जाने हो, त्यस्तै एग्रिकल्चरतिर जाने हो भने त्यो नयाँ लाइनको लागि त्यो झन् बिल्कुल नयाँ हुने भयो। त्यसको लागि त हामीले केही तयारी गर्नै पर्ने हुन्छ। अब वास्तवमा 9 10 कक्षासम्म त हामी एक खालको गाइडलाइन्समा, टिचरको, विद्यालयको, अभिभावकको एक खालको गाइडलाइन्समा त हुन्छौँ। तर यो भन्न खोजेको होइन कि +2मा गएपछि हामी कसैको गाइडलाइन्स पाउँदैनौँ भन्न खोजेको चाहिँ होइन। तर पनि तुलनात्मक रूपमा +2मा छिर्नुभन्दा र 10सम्म चाहिँ अलि बढी हामी गाइडलाइन्समा हुन्छौँ। त्यस पछाडि +2मा गइसकेपछि यो बिचको पिरियडमा यो एकदम इनिसियल फेज हो, यसले डिटरमाइन गर्छ हामी कुन ट्र्याकमा जाने भन्ने कुरा। यसले चाहिँ 10 र 11को त्यो लामो खाडलको बिचमा पुलको काम गर्ने भएको हुनाले केही न केही हामी क्रिएटिभ हुने, आफ्नो पर्सनल डेभलपमेन्ट गर्ने कुरा, विषयवस्तुमा 11 कक्षा +2को विषयवस्तुमा आफू थोरै दखल हुनको लागि त्यसको बारेमा थोरै जान्ने कुरा चाहिँ हामीलाई आवश्यक छ भन्ने मलाई लाग्छ।
यो भयो 3 महिना बिचमा कसरी समयलाई सदुपयोग गर्ने भन्ने। 3 महिनापछि कलेज चुज गर्नुपर्ने हुन्छ। विद्यार्थीमा चाहिँ अझै धेरै अन्यलता त्यति बेला देखिन्छ, कुन चाहिँ कलेज पढ्ने, किनभने त्यति बेला चाहिँ सबैजना कलेज आउँछन् र आफ्नो चाहिँ विशेषता, आफ्नो फिचर्स विद्यार्थीमाझ देखाउने काम हुन्छ। अनि विद्यार्थी चाहिँ अन्यलमा हुन्छ मैले कुन चाहिँ कलेज चुज गर्ने भनेर। विद्यार्थीले के के कुरालाई आधार बनाउनुपर्छ कलेज चुज गर्ने बेलामा?
अब अघि एसई दिएर बसेको जुन 3 महिनाको समय थियो, मैले भविष्यमा के गर्ने, कस्तो कलेज चुज गर्ने भन्नको निमित्त विद्यार्थीले यही समयलाई सदुपयोग गर्ने हो। अब कहाँ कस्ता विषयहरू पढाइ हुन्छन्, त्यो विषय पढिसकेपछि भविष्यको सम्भावनाहरू के रहन्छ भन्ने कुरालाई अध्ययन गरियो भने त्यो पनि एक किसिमको पढाइ हो। किताबी सरले यो पढ भनेको कुरालाई पढ्न त पढेन भनेपछि त्यो बन्देजभन्दा बाहिर रहेर निश्चित यो भविष्यमा के गर्ने भन्ने कुरा अध्ययन गरियो भने त्यो पनि एक किसिमको पढाइ नै हो, होइन? यो कार्यक्रममा विद्यार्थीले चाहिँ आफ्नो समय खर्च गर्नुपर्छ जस्तो लाग्छ मलाई। र यो 3 महिनाको बिचमा निकालेको नतिजा सँगसँगै स्थानीय स्रोत साधन उपलब्धता भएका कुराहरूलाई आफ्नो अवस्था, क्षमता, होइन, पारिवारिक आर्थिक अवस्था के छ, यो सबै कुरालाई मध्यनजर गरेर नजिक पर्ने मात्रै नभएर आफ्नो रुचिको कुन कुरालाई उपलब्ध गराउन सकिन्छ अथवा एकातर्फ त्यो भने अर्को आफ्नो आन्तरिक चाहना के छ, यो दुईटै कुरालाई ध्यानमा राखेर र भविष्यमा त्यसको उपयोगिता के हुन सक्छ, यो तिनवटा कुरालाई ध्यानमा राखेर विद्यार्थीहरूले चाहिँ कलेज चुज गर्नुपर्छ।
हामी फेरि विष्णुजीतर्फ मोडिन्छौँ। अब भर्खरै विद्यार्थीहरूले चाहिँ +2 पनि सकेका छन्। एउटा एसई दिएको विद्यार्थीलाई पनि यो कुरा चाहिँ क्युरियस हुनसक्छ, भोलि म गएर सिए पढ्ने हो या म बिबिए बिबिएस पढ्ने हो, त्यसको लागि म अहिले चाहिँ यो एससीमा म्यानेजमेन्ट लिन्छु भन्ने सोचमा भएका हुन्छन्। वास्तवमा यो सिए बिबिए बिबिएस चाहिँ कस्तो खालको कोर्स हो, यसमा सरसर्ती छोटकरीमा?
वास्तवमा म बिबिएसबाटै जान चाहेँ। बिबिएस बिबिए चाहिँ ट्युले सञ्चालन गरेको कार्यक्रम अन्तर्गत पर्छ। बिबिएस चाहिँ वार्षिक कार्यक्रम अन्तर्गत हो, यो 4 वर्ष छ होइन। यसमा चाहिँ first year, second year, third year, fourth year गरेर 4 वर्ष हुन्छ भने बिबिए भनेको चाहिँ यो चाहिँ सेमेस्टर वाइज हुन्छ। यो पनि 4 वर्ष नै हुन्छ, तर 6-6 महिनाको सेमेस्टर हुने गरी यो 8वटा सेमेस्टर रहेको हुन्छ। अब वास्तवमा विद्यार्थीले के पढ्ने कहाँ पढ्ने भन्ने कुरालाई हामी अझै पनि नेपाल जस्तो एउटा विकासको गतिमा त अगाडि बढेको छ, तर अलि धेरै विद्यार्थी, विद्यार्थीको अभिभावक अझै पनि गरिबीको रेखामुनि रहेको हुनाले यहाँ मुख्यतया फीले पनि उसको डिटरमाइन गर्छ के पढ्ने भन्ने कुरा। अब बिबिए चाहिँ बिबिएसको तुलनामा खर्चिलो छ। अब खर्चिलो के मानेमा छ, कति जति खर्च लाग्ला भन्ने कुरा त अब प्राइभेट र सरकारीमा त केही परिवर्तन छँदैछ होइन। त्यस्तै बिबिएसको सन्दर्भमा कुरा गर्दा करिब करिब 35-40 हजारमा हाम्रो ब्याचलर कम्प्लिट हुन्छ, तर बिबिएसको कोर्समा चाहिँ होइन। अब त्यहाँ त्यो भित्र अब सम्बन्धित कलेजले थोरै टर्म्स एन्ड कन्डिसन बनाएर धेरै थोरै तलमाथि हुने कुरा फरक पाटो रह्यो, नत्र त्यसको वरिपरिमा सकिन्छ भने बिबिएको चाहिँ अलिक खर्चिलो नै हुन्छ, किनकि यसमा चाहिँ कार्यक्रम पनि त्यही किसिमको हुन्छ। विशेष त यसमा चाहिँ 5 देखि 8 लाखको, यो पुरै 8वटै सेमेस्टर सकिँदै गर्दा 5 देखि 8 लाखको खर्च लाग्छ, जुन एउटा सामान्य एउटा किसान परिवारको छोरालाई त्यो पढ्नको लागि अझै पनि हो, त्यही भएर अझै पनि त्यो किसिमको परिस्थिति बनिसकेको छैन। अब विषयवस्तुको कुरा गर्दा त बिबिएस सैद्धान्तिक हुन्छ, सैद्धान्तिक डुबाई हुन्छ। बिबिएसमा चाहिँ 1 वर्ष पढ्ने भइसकेपछि अलि धेरै विषयवस्तु त हुने नै भयो। अब बिबिएमा चाहिँ सैद्धान्तिक सँगसँगै प्र्याक्टिकल पनि हुन्छ। यहाँ प्रेजेन्टेसनका कुराहरू हुन्छन्, कम्तीमा 80% एटेन्ड विद्यार्थी 80% एटेन्ड हुने कुराहरू हुन्छन्, उसले प्रोजेक्ट वर्क सबमिट गर्ने कुराहरू हुन्छन्, बेला बेलामा बाहिर गएर इन्ट्रान्स दिने कुराहरू हुन्छन्। यसले गर्दा चाहिँ उसको व्यक्तित्व विकास गर्ने कुरा रह्यो, उसको व्यक्तिगत विकास गर्ने कुरा रह्यो होइन। वास्तवमा भन्दा चाहिँ म एज अ एकाउन्ट टिचर मैले भन्नुपर्दा चाहिँ सम्भव भएसम्म सबै आफ्नो अनुकूल रहेको अवस्थामा चाहिँ बिबिए नै पढ्न मैले चाहिँ सुझाव दिन्छु विद्यार्थी भाइ बहिनीहरूलाई। अब सिएको सन्दर्भमा कुरा गर्दा त सिए त वास्तवमा सिए सोचे जति गाह्रो त होइन, तर।
तर हाम्रो बिबिएसमा के छ त भन्दा कुनै विद्यार्थी फर्स्ट इयरमा अनुत्तीर्ण भयो भने ऊ सेकेन्ड इयर सहजै पढ्न पाउँछ, थर्ड इयर सहजै पढ्न पाउँछ। तर सिएमा चाहिँ तिनवटा लेभल हुन्छ, क्याप 1, क्याप 2, क्याप 3 भन्ने हुन्छ। हजुरले क्याप 1 लेभल पास नगरेसम्म चाहिँ क्याप 2 लेभलमा जान पाउनुहुन्न। हो, सबै विषय पास हुनु पर्यो। यही कारणले गर्दा अलि झन्झटिलो, अलि गाह्रो विद्यार्थीले मान्ने हो र यसमा पनि अप टु डेट त हुनै पर्यो। अब रिजल्टको सन्दर्भमा कुरा गर्दा त अब हामी अप टु डेट भइएछ, 80% एटेन्ड भइएछ, रेगुलर क्लास भएको छ, प्रोजेक्ट वर्कहरू भएको छ, प्रेजेन्टेसन भएको छ। सो त यो सबैले केलाई गाइडलाइन्स गर्छ त भन्दा रिजल्टलाई। भनेपछि त बिबिएसको भन्दा बिबिएको रिजल्ट स्वतः राम्रो देखिने भयो। हो, यही नै हो कुरा सर।
त्यसै गरी हामी कुराकानी गर्छौँ एजुकेसनको। एजुकेसनमा पपुलेसन सब्जेक्टको स्कोप के कस्तो छ, एजुकेसनकै स्कोप के कस्तो छ अहिले?
वास्तवमा मानवको उत्पत्ति सँगसँगै शिक्षाको उत्पत्ति भयो, हैन। उसको सुखी सम्पन्न जीवन व्यतीत गर्नका निमित्त आफ्ना अग्रजहरूले नयाँ सन्ततिहरूका लागि केही कुरा सिकाए, जुन कुरा आफूले भोगेका थिए र कष्ट पाएका थिए त्यो कुराहरू आफ्ना सन्ततिले कष्ट नपाउन् र त्यो दुःख नभोगुन् भनेर सिकाए, हैन। र सबैको सिकाउन सक्ने क्षमता भएन, त्योभन्दा अलिक बृहत जानेका मान्छेहरूको बिचमा आफ्ना छोराछोरीलाई लगेर सिकाउन पाइयो भने अझ धेरै कुरा जान्दथे भनेर समाजका बुद्धिजीवी, हैन, हरू मार्फत शिक्षा दिने प्रचलन छ र अहिले अत्याधुनिक युगमा प्रवेश गरिरहेको छ, हैन, अवस्था। र जसको कारणले शिक्षाको स्कोप त रहि नै रहन्छ। त्यसमा पनि जनसङ्ख्या शिक्षा वास्तवमा यो एक बहुआयामिक विषय हो, हैन। यसले अर्थशास्त्रसँग पनि सम्बन्ध राख्दछ, तपाईँको समाजशास्त्र पनि सम्बन्ध राख्दछ, राजनीतिक शास्त्रसँग पनि सम्बन्ध राख्दछ, हैन। र सबै क्षेत्रहरूसँग अब साँच्चै भन्ने हो भने अहिले जे जति किसिमका विज्ञान अटोमेटिक भइहाल्यो, गणितसँग सम्बन्धित यी सबै क्षेत्रहरूसँग जनसङ्ख्या शिक्षाले सम्बन्ध राख्दछ। किनभने जनसङ्ख्याको बृहत्तर हितका निमित्त अन्य विषयहरूको अध्यापन गराइने हो। जस्तै हामी यहाँ समीपमै हुनुहुन्छ एकाउन्टको सरहरू, एकाउन्टले जीवनलाई कसरी व्यवस्थित बनाउने भनेर, हैन, अर्थात् त्यसलाई अर्थतन्त्रलाई कसरी व्यवस्थित गर्ने भनेर सिकाउँछ। वास्तवमा त्यो अर्थतन्त्र के का लागि व्यवस्थित बनाउने? जनसङ्ख्याको हितका निमित्त, जनसङ्ख्याको कल्याणका निमित्त, हैन, जनसङ्ख्याको उत्तरोत्तर प्रगतिको निमित्त। त्यस कारणले जनसङ्ख्या शिक्षा आफैमा एउटा महत्त्वपूर्ण विषय हो। र वास्तवमा जति बेलाबाट मान्छेको उत्पत्ति भयो त्यति बेलादेखि जति बेलासम्म मान्छेको अस्तित्व रहिरहनेछ त्यति बेलासम्म जनसङ्ख्याको स्कोप रहि नै रहनेछ। बिचमा कुनै बेलामा साइन्सका स्कोपहरू अगाडि आए, कुनै बेलामा म्यानेजमेन्टका आए, हैन, प्रविधिको विकास सँगसँगै अन्य आउलान्। यो सबैको उद्देश्य भनेको के हो त भन्दा जनसङ्ख्या शिक्षाको बृहत्तर हितको निमित्त हो।
अहिलेको अवस्थामा चाहिँ मान्छे विद्यार्थीहरू पपुलेसन एजुकेसनतर्फ कतिको आकर्षित छन्?
अहिले जनसङ्ख्यासँग पपुलेसनतर्फ भन्दा पनि अहिले म्यानेजमेन्टपट्टि केही बढी, अलि सक्षम विद्यार्थीहरू चाहिँ साइन्सपट्टि नै फ्लोप छँदैछ, हैन। त्यसपछि दोस्रोमा म्यानेजमेन्ट। र सरकारले पनि के पोलिसी बनाएको छ भन्दाखेरि जनसङ्ख्या विषयलाई त्यति धेरै फोकस नगर्ने, अब ग्रेडिङ नतोक्ने, हैन, साइन्स पढ्न न्यूनतम ग्रेड, म्यानेजमेन्ट पढ्नको निम्ति न्यूनतम ग्रेड छ भने अब जनसङ्ख्या शिक्षालाई शिक्षाभित्रको एउटा पाटोको रूपमा राखिराखेको छ, हैन। र त्यस कारणले सरकारको त्यो पोलिसी अनुसार चाहिँ जनसङ्ख्या शिक्षा सामान्य विषय हो, हैन, अरू महत्त्वपूर्ण हो, किनकि सरकारले पनि त्यसमा लेभलिङको राखेको छ भन्ने किसिमको।
यो पढ्नको लागि कति कति ग्रेड चाहिन्छ एससीमा?
1.6 भए पुग्छ।
यसमा कुनै पनि सब्जेक्टमा डी, डी प्लस
डी प्लस को अवधारणा नै हो, हैन। र सरकारले अहिले के पोलिसी बनाएको छ भन्दाखेरि कुनै एक दुईवटा सब्जेक्टमा डी भयो भने पनि पढ्न पाउने व्यवस्था छ, ई भयो भने पनि पढ्न पाइँदैन, हजुर
ई भयो भने पढ्न पाउँदैन। दुईवटा सब्जेक्टमा डी भएकोले चाहिँ पपुलेसन या एजुकेसनतर्फ जान पाउँछ।
पाउँछ।
यही कुरा म्यानेजमेन्ट पढ्नको लागि विद्यार्थीले चाहिँ एससीमा कुन ग्रेड ल्याउनुपर्छ?
वास्तवमा म्यानेजमेन्ट पढ्नको लागि विद्यार्थीले डी प्लस सबै सब्जेक्टमा डी प्लस कटाएको हुनु पर्यो। अब त्यो त मापदण्ड त्यो सरकारले राज्यले तोकेको मापदण्ड त्यो खालको भयो भने अब डी प्लस अब यहीँनिर सबै विद्यार्थी पास गराउने नीतिले ग्रेडिङ सिस्टम अवलम्बन गर्यो, सँगसँगै फेरि बाँधिदियो कि हातहरू, यो पढ्न पाउने, यो पढ्न नपाउने, यो पढ्न पाउने, यो पढ्न नपाउने, यो गरिदिँदा चाहिँ वास्तवमा अहिलेको यो राज्यको यो नीतिले मेरो व्यक्तिगत हुन त हामीभन्दा विज्ञ व्यक्तिहरू बसेर यो बनाउनु भयो होला होइन हो, तर पनि वास्तवमा यसले चाहिँ त्यो प्रतिस्पर्धा, त्यो निखार, त्यो गुणस्तर खस्केको हो कि भन्ने मेरो बुझाइ छ होइन। तर म्यानेजमेन्टको लागि चाहिँ सबै सब्जेक्टमा D+ चाहिँ अनिवार्य चाहिन्छ।
हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ पनि छौँ। हामीलाई धेरै अभिभावकहरूले पनि हेर्दै र सुन्दै हुनुहुन्छ, धेरै विद्यार्थीले पनि हेर्दै र सुन्दैछन्, कति विद्यार्थी म्यानेजमेन्टको फिल्डमा आउन चाहेको हुन सक्छन्। सबैलाई के भन्न चाहनुहुन्छ?
वास्तवमा म्यानेजमेन्टको फिल्डमा आउन चाहने विद्यार्थी भाइ बहिनीहरूको लागि मैले के भन्न चाहन्छु त भन्दा म्यानेजमेन्टको स्कोप एउटा महासागर हो। म्यानेजमेन्टमा हजुर अब्बल हुनुभयो भने, म्यानेजमेन्टमा हजुर अब्बल हुन गएको खण्डमा त्यो महासागरमा हजुरले डुबुल्की मार्ने, हजुरले त्यहाँ पौडिन सक्ने ठाउँ प्रशस्त पाउनुहुन्छ। तर सफल हुनुपर्यो, त्यसको लागि हजुरले कडा मेहनत गर्नुपर्छ। साइन्स गाह्रो छ, म्यानेजमेन्ट सजिलो छ भनेर नबुझ्नु होला। म्यानेजमेन्ट पनि अब त्यति सहज विषय त होइन। हजुरहरूले साइन्सलाई मात्रै गाह्रो भनिदिँदा म्यानेजमेन्ट सजिलो हुने त होइन। त्यो त म्यानेजमेन्ट पढ्नेलाई पढाउनेलाई नै थाहा हुन्छ म्यानेजमेन्टको लेभलको बारेमा। तर सम्भावना धेरै भएको कारणले गर्दा इभन हजुरले समग्र आफ्नोदेखि लिएर समग्र समाजको कुनै एउटा संस्थामा रहेर पनि हजुरले काम गर्न सक्ने एउटा पाटो रह्यो भने आफै संस्थाको मालिक बनेर पनि कसरी विभिन्न योजनाहरू बनाएर विभिन्न सही समयमा सही निर्णय लिने कुरा, आफूले आफ्ना सम्पूर्ण उत्पादन बिक्री वितरणदेखि लिएर सम्पूर्ण कुरासँग यो रिलेटेड हुने भएकोले म्यानेजमेन्टको स्कोप एकदम फराकिलो छ। आउनुहोस्, हजुर A+ हुनुहुन्छ भने पनि म्यानेजमेन्ट पढ्न नहिचकिचाउनुहोस्, किनकि हजुरले सिएको सपना देख्नुहोस्, पछि एउटा ठुलो म्यानेजरको सपना देख्नुहोस्। आउनुहोस्, म्यानेजमेन्ट एउटा राम्रो सम्भावना बोकेको, एउटा ठुलो स्कोप भएको, अहिले एकदम धेरैले रुचाएको सब्जेक्टको रूपमा पर्छ। र अन्तिम भन्नुभयो, मैले मेरो कुरालाई चाहिँ यहीँ टुङ्ग्याउन चाहेँ। वास्तवमा मलाई बोलाएर म्यानेजमेन्टको विषयमा आफूले जाने सुनेका कुरा भन्ने अवसर दिनुभएकोमा यस नवलपुर एफएम र हजुर उद्घोषकज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्त, धन्यवाद।
रामचन्द्रजी, अन्तिम अन्तिमतर्फ छौँ हामी कार्यक्रमको, के भन्न चाहनुहुन्छ अन्त्यमा?
वास्तवमा मैले थोरै शिक्षासँग जोड्न चाहेँ। हामीले सर्वे भवन्तु सुखिना सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्ति मा काश्चित् दुःखभाग् भवेत्। अर्थात् सबै मान्छेहरू सुखी हुन्, सबै मान्छेहरू स्वस्थ हुन्, सबै मान्छेहरूमा सद्बुद्धि पलाओस् भन्नुको निमित्त शिक्षा चाहिन्छ, होइन? त्यस कारणले यो विषय ऊ विषय भन्नुभन्दा पनि, होइन, आफ्नो रुचिको विषय अध्ययन गर्ने र सामूहिक कल्याणका निमित्त अगाडि बढियो भने हामीले आफ्नो पनि कल्याण गर्छौँ। म भनेर लाग्यो भने, जस्तै म्यानेजमेन्टको कुरा गर्दाखेरि म अगाडि बढ्न सक्छु भन्ने कुरालाई भन्नुभन्दा पनि हामी सबै अगाडि लाग्यौँ भनेदेखि, होइन, सबैको कल्याण हुनसक्छ। सबैको कल्याणभित्र आफू अटोमेटिक परिन्छ। शिक्षाले सिकाउने नै त्यही हो, होइन? र यो कुरा गर्नको निमित्त म, होइन, सबैलाई त्यही सुझाव दिँदै, होइन, सामूहिक कल्याणको निमित्त लाग्नुको निमित्त म अहिले एसएलसी दिएर बसेका विद्यार्थी भाइ बहिनीहरूलाई पनि अनुरोध गर्दछु। र अन्त्यमा हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ र यस नवलपुर एफएमले होइन हामीलाई बोलाएर यहाँ आफ्ना भनाइहरू राख्ने र विद्यार्थीहरूलाई भावी मार्गनिर्देश गर्नका निमित्त जुन बाटो देखाउनको निमित्त सरहरूसँग पनि केही ज्ञान छ, यो कुरा अगाडि राखिदिनुहोस् न भनेर व्यक्त गर्नुभयो। हामी यो एफएमलाई धन्यवाद दिँदै म उद्घोषकज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
आज हामी कुराकानी गऱ्यौँ नवलपुर बहुमुखी क्याम्पस सहायक क्याम्पस प्रमुख रामचन्द्र दाहाल, त्यसै गरी नवलपुर आवासीय मा बि चोरमाराका एकाउन्ट शिक्षक बिष्णु पौडेलजीसँग। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले म्यानेजमेन्ट र एजुकेसन लगायतका विभिन्न केही आफूमा रहेका कौतूहलता र जिज्ञासाको प्रश्नको उत्तर पाइसकेको महसुस हामीले गरेका छौँ। आजको लागि करियर काउन्सिलिङ प्रोग्राम यति नै। हामी फेरि उपस्थित हुनेछौँ शनिबारको बसाइमा नयाँ अतिथिसँग। तबसम्मको लागि बिदा दिनुहोस्। सुन्दै गर्नुहोला नवलपुर एफएम 104.7 मेगाहर्ज। नमस्कार।